What's up everyone, नमस्ते सबैजनालाई। आजको भिडियोमा म क्यानाडामा छु। मैले आज ह्यालिफ्याक्समा 10 डलरमा तपाईँको ब्रेकफास्ट, लन्च अनि डिनर सबै कुरा रेडी हुन्छ। ल जाऊँ साथीहरू, आजको यो भिडियोमा चाहिँ मैले 10 डलरभन्दा बढी खर्च गरेँ भने म च्यालेन्ज फेल, तर मैले 10 डलर ठ्याक्कै खर्च गरेँ भने चाहिँ च्यालेन्ज पास। 9देखि 10 डलर खर्च गर्नु पऱ्यो कि, अनि त्यो 9देखि 10 डलरभित्रमा मैले चाहिँ समथिङ ब्रेकफास्ट, अब लन्च मिलेछ भने अनि डिनर मैले आफ्नो लागि चाहिँ एफोर्ड गर्न सक्नु पऱ्यो। त्यसको लागि अब म हन्टिङ गर्नुपर्छ। यो हन्टिङ भन्छ, 10 डलर च्यालेन्जमा ह्यालिफ्याक्समा हन्टिङ गर्नुपर्छ मैले। अब के के पाइन्छ त्यो यहाँ गाडीको आवाज आउँछ, फेरि भिडियो सुरु गरौँ है त। ल साथी हो, बजार गर्न भनेर झोला लिएर आएको। आज 10 डलर खर्च गर्ने भनेको नि सिधै न्यू एसियन मार्केट चाइनिज स्टोरमा आउने 10 डलर यहाँ छ। मेरो च्यालेन्ज भनेको 10 डलर खर्च गर्ने हो। हेरौँ सकिन्छ, सक्सेसफुल भइन्छ कि नै है त। ल जाऊँ भित्र अनि हेरौँ ल। झोला फेरि वालमार्टको फेरि जाऊँ। यो ब्याग समातियो, 10 डलर च्यालेन्ज सुरु भयो है त। साथी अब च्यालेन्ज चाहिँ सुरु भयो होइन। सुरुमा अब ड्रिङ्क खोज्नु पऱ्यो है। यहाँ $1.99 त लेखेको छ। Trying to find out which one is exactly $1.99. साथी हो, ड्रिङ्क चाहिँ पत्ता लाग्यो $1.99 यहाँ लेखेको छ। के लेखेको थाहा छैन है वास्तवमा चाहिँ। $1.99 भनेर लेखेको छ, त्यही किन्ने हो। च्यालेन्ज सुरु भइसक्यो है त। सजिलो चाउचाउ खान जस्तो सजिलो कतै किन्नै हुँदैन। त्यो चाहिँ $3.99 भनेर लेखेको छ। अहिले $1 समथिङ सेन्ट्स थियो, यो $3.99। यो फेरि पोर्क हो कि चिकन हो? फेरि बिफ खाँदैन नि त मैले, चिकनै खोजौँ। यो चाहिँ चिकन हो, यो चाहिँ पोर्क लेखेको छ यसमा, चिकन हो। You have a small ding dong. साथी मैले एउटा त भेटायो 1.99 सेन्टको। हन्ट गरिरहेको छु, I'm hunting the cheapest price. साथीहरू अब चिप्स पनि खानै पऱ्यो होइन, हल्का स्न्याक जस्तो हो यो चाहिँ। फेरि यसको चाहिँ प्राइस चाहिँ यहाँ लेखेको छ, यो दुइटा किन्यो भने 3 डलर हो, तर मेरो बजेटभन्दा माथि जान्छ कि यो फेरि यति। त्यही भएर चाहिँ एउटा प्राइस चाहिँ $1.99 चिप्स। हामीले के के किन्यो? चाउचाउ किन्यो, चिप्स किन्यो, अनि ड्रिङ्क्स पनि किन्यो। अब चाहिँ हामीले बिहानको नास्ता किन्न होइन। I wanna say one thing, we do have a lot. अब नेपालीमा बोल्छ बिर्सेको, कति धेरै सामान छ नि। मलाई चाहिँ चाहिने हो। मेरो दुईजना काम गर्ने मान्छे पनि छ नि फेरि यहाँ, त्यो होइन क्या काम गर्ने त। कति धेरै सामान छ नि यहाँ। हामीलाई चाहिँ चाहिन्छ त्यो चाहिँ छैन होला क्या, छ है त्यो छ। म अब हन्टिङ गरिरहेको छु के अरे, कुनै जहाँ पनि $1.99 छ नि त्यो त किनिहाल्नुपर्छ जस्तो लाग्छ। तर मेरो बजेट अलमोस्ट फुल भयो। अब ब्रेकफास्ट मात्र किन्न बाँकी छ, खोजिरहेको छु केही पाइन्छ पक्कै नै। ब्रेड स्रेड पाइयो भने चाहिँ राम्रो होला कि भनेको, हेरौँ के हुन्छ। जाउँ जाउँ जाउँ।
मैले यो भिडियो किन रेकर्ड गरेको थाहा छ? मलाई यो देख्ने बित्तिकै जापानको याद आउँछ कि जापान, म जापान त गएको छैन नि, जापानको याद आउँछ। अनि यो देख्ने बित्तिकै मेरो साथी, खाते साथीको याद आउँछ कि, किनकि यो जापानिज अक्षरमा लेखेको छ कि यहाँ चाहिँ। जापानमा यत्रो हुन्छ कि, साइज डजन्ट म्याटर है। फेरि फेन्टा पनि हेर्नु न, फेन्टा। तर पहिला त अझै सानो थियो यो होइन, अहिले चाहिँ अलिक ठुलो भयो, बढेछ। पाउरोटी खान मन लाग्यो साथी हो, $1.99। यो पनि अब यो किनेपछि आजको च्यालेन्ज सक्सेसफुल भयो है। तर अरू पनि छ यहाँ $1.99, तर यो मात्र पाउरोटी जस्तो राम्रो जस्तो देखियो कि, त्यही भएर यो किनौँ। अनि कति भएछ टोटल, अनि घर गएपछि पनि डिस्कस गरौँ है त। च्यालेन्ज कम्प्लिट भयो। म $10 खर्च गरेँ जस्तो लाग्छ के अरे, अलिक हिसाब किताब गर्नु चाहिँ यहाँ फेरि ट्याक्स पनि लाग्छ नि त फेरि। साथीहरू, आजको च्यालेन्ज फेल भयो किनकि मैले $10.24 बढी खर्च गरेँ कि, ट्याक्स लाग्छ नि त, मैले बिर्सेँ कि ट्याक्स। सामान त मैले किनेँ, सामान त एक वर्ष एक दिनभन्दा नि बढी टिक्छ जस्तो छ होइन, तर चाहिँ मैले $10.24 खर्च गरेँ, च्यालेन्ज फेल भयो। मेरो उबर आयो जस्तो छ, घर गएपछि कुरा गरौँ है त। तर च्यालेन्ज चाहिँ फेल भयो। मैले किन फेल भयो मैले भन्छु, अलि बढी एक्सप्लेन गर्छु है त। साथीहरू, आज म असफल भएँ। मैले त्यो $10 च्यालेन्ज मैले गर्न सकेन कि $10 च्यालेन्ज। मैले तपाईँलाई सुरुबाट बताउँछु के भयो भन्दाखेरि, सामान यति हो, $10मा यत्रो सामान आयो फेरि। $10 भनेको किनभने नेपाली कति हो फेरि थाहा छ कि नै? 1000 रुपियाँ। सामान देखाउँछु मैले। म असफल भएको हो फेरि हुन चाहिँ। यसमा एउटा राम्रो पनि छ, नराम्रो कुरा पनि छ, मैले भन्छु नि। फाल्दै मलाई मेरो बिल तपाईँले देखाएँ मैले। मैले आज कति खर्च गरेँ भन्दाखेरि चाहिँ $10.24 त्यति खर्च गरेँ है मैले आज। सुरुबाट म प्राइस भन्छु। सो मैले यो किनेको $3.99। तर यसमा गुड थिङ, यो मेरो चाहिँ डिनरको लागि भनेर किनेको, किन भन्दाखेरि चाहिँ यसमा 5वटा नुडल हुन्छ क्या, 1 2 3 4 5 लेखे पनि छ होला कतातिर, 5 प्याक्स भनेर लेखेको छ नि भित्र, 5वटा वाइवाई चाउचाउ। मेरो यो डिनर मात्र होइन क्या, यो त भोलिको लागि नास्ता पनि लान मिल्छ मैले एक्लैले आफूले खाने भने। त्यही भएर यो बिग डिनर हो क्या है। अब यो ड्रिङ्क्स किन्ने है, यो ड्रिङ्क्सलाई कति पर्यो? यो ड्रिङ्क्सलाई के भन्दो रहेछ भन्दा लोङ्गन जिन्जर, अब रेड डेट्स ड्रिङ्क अरे, हाम्रो नेपाली भन्दाखेरि अदुवा पानी, अदुवा पानी। डेट्स भनेको के भन्छ डेट्सलाई नेपालीमा? दसैँ तिहारमा खान्छ नि मान्छेहरूले, त्यसको र अदुवाको मिक्स हो कि यो। के भन्छ नेपालीमा तपाईँ? म बिर्सेँ त्यसलाई के भन्छ है, what ever drinks हो है त्यसको। त दसैँ तिहारमा खाइन्छ, भित्र छेक्रा हो कि छेकडा हो कि के भन्छ त्यसलाई, मैले बिर्सेँ के। ल है, यसलाई चाहिँ $1.99। यो फेरि यसको नाम पनि दामी छ है, बोलो बाउ, बोलो बाउ, टिक्रिक टिक्रिक बोलो बाउ। यो चाहिँ $1.99। यो चिक बोय। अब मैले फेरि बिर्सेँ, यो ड्रिङ्क्स है फेरि, यो ड्रिङ्क्स हो है फेरि, एनर्जी ड्रिङ्क हो फेरि यो। यो रेड बुलवाला ड्रिङ्क होइन, यो एनर्जीवाला ड्रिङ्क हो, पुरा हेल्दी खालको है फेरि। किन हेल्दी भनेको कस्तो चाहिन्छ भने यो यस्तो यस्तो अरू भाषामा लेख्छ नि, मेड इन कहाँ हो यो? मेड इन, पर्खिनु पर्खिनु, मेड इन जापान लेख्यो भने चाहिँ सिधै हेल्दी हो भन्ने बुझ्नुहुन्छ।
मजा गरेको, मजा गरेको। तर जहाँ भए पनि अक्षर बुझ्दैन, जापानै हो, चाइना पनि हुनसक्छ है। धर्का धर्का अलि थाहा भएन। तपाईँ जापानबाट हेर्दै हुनुहुन्छ भने मलाई भन्नु, चाइनाबाट हेर्दै हुनुहुन्छ भने तपाईँले भन्नुहोस् मलाई। यो चाहिँ मेरो फेभरेट हो क्या, यो मेरो फेभरेट हो। किन भन्दाखेरि चाहिँ I really love this. मैले पहिला नि खाएको छु, I like this होइन। यो नेपालको पाउरोटीको याद आउँछ कि मलाई बल्ल बल्ल। यसलाई चाहिँ यो चाहिँ ब्रेकफास्ट हो फेरि, पाउरोटी एउटा पाउरोटी खाएर हुँदैन, त्यही त हो नि। $1.99। अनि यो भनेको स्न्याक भयो क्या, लन्च आउन्न भाइ यति पैसामा। सिधा कुरा भन्दाखेरि लन्च आउँदैन। लन्च अब खानालाई अब ए चाउचाउलाई डिभाइड गर्न पाइयो है, ए चाउचाउ डिभाइड गर्न पाइयो है। त्यो छ अलि अलि फुल्ली ब्रेकडाउन भएन। म अर्को तपाईँले मलाई कमेन्टमा भन्नुभयो भने चाहिँ मैले अलि नेपाली स्टाइलको मैले बनाउँछु होइन, बनाउँछु होइन, तर तपाईँले भन्नुहोस् मलाई। यो चाहिँ फेरि चिक बोय, फेरि यहाँ हेर्नुहोस् चिक बोय, चिक बोय। यो चाहिँ अब यस्तो नास्ता अब तपाईँलाई अब दिउँसो सुत्न जानुभन्दा पहिला ट्याक्कै यो खाने, चिप्स खाने, यो आधा घुड्की खाने, फेरि आधा खाने अनि सुत्ने, टक्क सुत्ने, अनि राति उठ्ने, अनि राति चाउचाउ पकाएर खाने। पाँचवटै चाउचाउ पकाउने फेरि एकैचोटि, एकैचोटि पाँचवटा चाउचाउ पकाउने, त्यसपछि त टनाटन मान्छेलाई। अनि फेरि यो आधा चिटिप्प पिउने अनि सुत्ने। साथी हो, म किन सक्सेसफुल भएन भन्दाखेरि चाहिँ मलाई HST लगाइदियो के। मलाई यो HST भन्ने छ नि यहाँ, तपाईँलाई देखाउँछु कि म यहाँ HST भनेर तपाईँले देखाउँछ कि नै थाहा आएन होइन क्यामेरामा, म पछि स्क्रिनसट गरेर पठाउँला। HST भनेर 0.28 सेन्ट लगाइदियो के। त्यसै कारणले गर्दाखेरि मेरो बजेट माथि गयो के। तपाईँ क्यानाडामा हुनुहुन्छ भने यस्तो हुन्छ फेरि ट्याक्स त लाग्छ होइन, तर मलाई 0.28 लाग्छ भन्ने थाहा थिएन नि त, अलिक कम लाग्छ होला सोचेको थिएँ कि मैले। $9.96 हो यो वास्तवमा है, $9.96 हो यो टोटल। त्यो 24, 28 सेन्ट चाहिँ मलाई एक्स्ट्रा लाग्यो। अब यो एभ्रिवेयर हो फेरि साथी हो, यो चाहिँ अब तलमाथिको कुरा होइन होइन। सो मेरो कार्डको नम्बर छ क्या हो? छैन, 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 तपाईँ कार्डको नम्बर पाँच। एनिवेज भयो है साथीहरू, अब खर्च चाहिँ भयो $10 खर्च भयो। मैले खास वास्तवमा अरू पनि ग्रोसरी गरेको थिएँ, तर आजको च्यालेन्ज यति नै। तपाईँलाई अब भिडियो कस्तो लाग्यो भन्नुहोस्, भिडियो राम्रो लागेन भने मलाई भन्नुहोस्, भिडियो राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोस्। तपाईँलाई भोलिको भिडियोमा चाहिँ $10 मा सर्भाइभ गरेको भिडियो गराउनुपर्छ क्या भोलि। त भोलि फेरि बिरयानी पनि पकाउँछु भनेर भन्नुहोस् के अरे, हेरौँ के हुन्छ। ल है त भोलिको लागि आजलाई यति नै, भोलि अर्को भिडियोमा भेटौँला। अब यो $10 कमाउनु भने जान्छु म। See ya.